नमस्ते and welcome to my viewers. तपाईँहरू सबैलाई नेपाल तथा विदेशबाट जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ एकदमै स्वागत गर्न चाहन्छु। र 2019को अप्रिलदेखि नेपाली कामदार लैजाने खबर बाहिरिएसँगै धेरैमा उत्सुकता आउन सक्छ, अब जापान कसरी जाने, जापान जानका लागि कस्ता खालका प्रक्रियाहरू अपनाउनु पर्छ भन्ने तपाईँलाई सायद जिज्ञासा हुन सक्छ। 2019को अप्रिलदेखि जापानले नेपाली कामदार समेत लैजाने निर्णय गरिसकेको थियो यसअघि नै। र जापानले विभिन्न 9 देशका विदेशी कामदारलाई आफ्नो देशमा काम गर्न र बसोबास गर्न सहज हुने गरी कानुन परिमार्जन गरेसँगै नेपाली कामदार समेत जापान जान पाउने खबरले यतिखेर निकै चर्चा पाइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालले त्यस विषयमा आधिकारिक जानकारी भने नआइसकेको बताउनु भएको छ। यसर्थ नेपाली कामदार नेपाल आउने चरणको पहिलो स्टेप भने यतिखेर पुरा भएको छ, बाटो खुलेको छ। र नेक्स्ट स्टेप के हुनेछ, नेपाल सरकार र जापान सरकार बीचका के के सम्झौताहरू हुनेछन् र प्रक्रिया कसरी अगाडि बढ्नेछ भन्ने खालका विभिन्न समाचार अपडेटहरू हामी नेक्स्ट भिडियोमा तपाईँहरू माझमा पक्कै पनि ल्याउनेछौँ। र त्यस्ता एक्सपर्टहरू जो जानकार हुनुहुन्छ उहाँहरूसँगको इन्टरभ्यू पनि हामी गर्ने प्रयास गर्नेछौँ। सो तपाईँ नेपालमा हुनुहुन्छ र जापान आउन चाहनुहुन्छ भने त्यस्ता दलालहरू, ठगहरू पनि सक्रिय हुन सक्छन्। सो बी केयरफुल। तपाईँ अहिले नै हल्लाको पछाडि लागेर जापान लैजान्छु भनेर कसैले भन्छ, पैसा पहिले नै माग्छ भने ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँ सही समाचारको, सही खबरको पछाडि लाग्नुहोस्। र त्यस्ता केही खबरहरू, केही अपडेटहरू आयो भने प्लिज हामी तपाईँलाई सेयर गर्ने प्रयास गर्नेछौँ। सो अझै आत्तिन पर्ने अवस्था केही पनि छैन, तपाईँ बुझेर मात्रै यो खबरको पछाडि लाग्नुहोला र सही तरिकाले सरकारी तवरबाट तपाईँ विदेश जाँदै हुनुहुन्छ भने तपाईँलाई पनि ठगिनहोस् र तपाईँले पनि दुई चार पैसा घर पठाउन सक्नुहोस् भन्ने हामी सबैको इच्छा हुन्छ। त्यसकारण तपाईँ अहिले नै आत्तिनु पर्ने अवस्था छैन। For more update please don't forget to subscribe our channel. हामी अन्य केही भिडियोहरू पनि तपाईँहरू माझमा ल्याउने नै छौँ। So stay with us and take care of yourself. Bye bye. नमस्ते।